कार्यक्रम हो। त्यसकारण यसलाई तपाईँहरूले भव्य सभ्य होइन, कम आलोचना हुने किसिमले सम्पन्न गर्नुहोस् भन्ने नै तपाईँहरूलाई सुझाव र शुभकामना छ यो सफलताको। अर्को अब स्थानीय बजारलाई पनि यो बजारीकरण गर्ने यो मुख्य स्थल पनि भएका कारणले तपाईँ जस्ता सङ्घ संस्थाले चाहिँ विशेष हेर्ने भनेकै उद्योगी व्यापारी स्थानीय बजार प्रवर्धनका लागि जसले घरेलु हस्तकला उत्पादन गर्छन् तिनीहरूलाई चाहिँ अवसर प्रदान नै गर्ने हो। त्यसरी नै प्रदान गरेर तपाईँहरूले अगाडि बढाउनु हो भने जसले देशको समृद्धिको लागि, आर्थिक विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँको व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर यसले समग्र यो क्षेत्रको विकास, यहाँको बिजनेसलाई अलिकति प्रमोट गर्ने हिसाबले र यो राज्यको लागि नै महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। र अर्को युवाहरूको लागि, नयाँ उद्यमीहरूको लागि पनि एउटा प्लेटफर्म यसको डेभलप गर्नुपर्छ यस्ता महोत्सवहरूले, जसले गर्दा नयाँ उद्यम गर्न चाहनेहरूले के गर्ने त भन्ने कुरा यो स्टलहरू यो महोत्सवमा आएर हेरेर उनीहरूले सिक्ने एउटा अवसर होस्। र अर्को चाहिँ के हुनुपर्छ भने एउटा विश्वविद्यालय पनि हुनुपर्छ यो बिजनेस व्यवसाय गर्नको लागि, म्यानेजमेन्ट पढ्ने विद्यार्थीको लागि होइन, सबै एकै ठाउँ हेर्न पाउने हो होइन। त्यस कारणले तपाईँहरूले गर्नुभएको जस्तो लाग्छ मलाई। लाग्छ अहिले आएर यसो सर हेर्दा तपाईँहरूले उत्कृष्ट नै गर्नुहुन्छ जस्तो लाग्छ हेर्दा, यहाँका स्टलका बनावट, यहाँको तपाईँको लेआउट, यहाँको स्टेजहरू हेर्दाखेरि। तर पनि केही कुराहरू आलोचना हुन सक्छन्। अब आलोचना सामान्य हुन्छन् नै, त्यसलाई हेर्नु नै पर्छ, तर कम आलोचना हुनु पऱ्यो होइन। तपाईँहरूको व्यक्तिगत भन्दा पनि यो यस क्षेत्रको नै हो होइन।